सबै कुरा एउटा बुक याद गर्न पनि सजिलो क्या, सबै कुरा अब आफूलाई कोर्समा आउने कुराहरू चाहिँ याद गर्नु धेरै सजिलो। यो क्लासको बारेमा त के भन्नु, जादुको छडी जस्तो होइन, एकदम क्या इफेक्टिभ। यो क्लास चाहिँ मलाई बहुत इफेक्टिभ नै हुने छ होइन, यो सबैलाई इफेक्टिभ छ स्टुडेन्ट लाइफ होइन। लोकसेवा पढ्नेलाई त अब के भनौँ, सबभन्दा चाहिने क्लास नै यही हो। सबभन्दा कुरै याद हुन्न, अब पढ्यो पढ्यो होइन, पढुन्सम्म मात्रै गयो, एन्सर टिक गर्ने बेलामा छैन, बक्खु हान्यो आयो। मलाई त्यो हिजो अस्तिको डेमो हेर्दा चाहिँ गुजबम आएको थिएन, आज चाहिँ त्यो उल्टोबाट भन्दाखेरि त सर्रै के शरीरभरि गुजबम आइदिरहेको के, यस्तो म हेरिरहेको छु बा उल्टोबाट, मैले त के भाषा बोलेको जस्तो के उल्टो बोल्न त नेपाली नै हो होइन, यसरी हेर्छु ए त्यो मैले त्यो हेरेर पनि भन्न सक्दिनँ क्या, म सक्दैन त्यो, मलाई हेरेर भन्नु भने पनि मैले सक्दैन फेरि। खतरा। मैले च्यालेन्ज गरेँ भने चाहिँ डेमो देखाउन सक्छु, म चाहिँ केही भन्नेवाला छैन, म चाहिँ केही भन्दैन। अब होइन, जिज्ञासा भनेको आफूभित्रबाट आउने कुरा हो कि। लोकसेवालाई लड्नको लागि चाहिँ इफेक्टिभ होला भनेर मैले यो क्लास लिन लागेको भने, अनि त्यसपछि नाम चाहिँ सेलेक्ट भएछ धन्न, त्यसको लागि चाहिँ म बहुत खुसी छु मनदेखि। मेनली त स्टुडेन्ट होइन, स्टुडेन्टलाई चाहिँ धेरै कुराहरूको तनाव हुन्छ क्या। अब ठुलो भयो सानो हुन्छ म त अर्कै कसैको तनाव हुन्छ, ल अब ल 3-5 क्लासदेखि लिए हुन्छ जस्तो लाग्छ, किनकि 5 क्लासदेखि कोर्सहरू बढ्दै बढ्दै जाने हो नि त। 5 क्लासदेखिको स्टुडेन्टले लिएर त्यतिखेरसम्म 5 क्लासको स्टुडेन्टले यो के भनेको भन्ने कुरा चाहिँ बुझ्छ क्या, सरले के भन्न खोज्नुभएको भन्ने कुरा चाहिँ बुझ्छ क्या। त्यहाँभन्दा तलको लियो भने त नबुझ्न सक्छ होइन, त्यहाँभन्दा माथिकोले चाहिँ बुझ्न सक्छ। अब हाम्रो त के कुरा गर्ने, अब फोर्थ इयर सिद्धियो, अब फोर्थ इयरको अगाडिको के भयो थियो थाहा छैन, जिरो होइन। अब चाहिँ के गर्ने भनेर बल्ल रुट खोज्छौँ क्या हामीले। यो सबभन्दा लाइफको नराम्रो चिजै हो क्या। यहाँ आएपछि एउटा जिन्दगीको सार चाहिँ पत्ता लाग्यो क्या। मैले च्यालेन्ज गरेँ भने चाहिँ डेमो देखाउन सक्छु, म चाहिँ केही भन्नेवाला छैन, म चाहिँ केही भन्दैन। अब होइन, जिज्ञासा भनेको आफूभित्रबाट आउने कुरा हो कि कसैलाई भनेर ल हामीले एउटा कुरा मलाई के यहाँ खराब लाग्छ भने, जस्तै तपाईँहरूको बच्चा होला होइन, सानसानो बच्चा होला, तपाईँहरूले त्यहाँ जबरजस्ती भात खिलाउनुहुन्छ क्या, उसलाई भोक लागोस् कि नलागोस् टाइम बसी भात खिलाउने क्या, भोक लागेपछि त आफै माग्छ नि, त्यही भएर खिलाउनुहुन्न, जस्ट किडिङ। जिज्ञासा भएको मान्छेले सरलाई खोज्छ, हेर्छ, युट्युबमा हुन्छ, टिकटकमा अरूले राख्दा हुन्छ होइन। स्थायी बासिन्दा चाहिँ अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 13, जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो नगरपालिका हो लोकसेवा पढ्नेलाई होइन। अहिले म अस्थायी बस्नु चाहिँ बुटोल बस्छु, दिपनगर 7। अनि अब यो क्लासको बारेमा त के भन्नु, जादुको छडी जस्तो होइन, एकदम क्या इफेक्टिभ। यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब पहिलादेखि हेरिरहन्थेँ मैले सरको क्लास चाहिँ, आउन मन चाहिँ धेरै हुने, कहिले फाइनेन्सियल प्रब्लम, अब सबै कुराको प्रब्लम हुन्छ नि त मान्छेमा। अनि अहिले चाहिँ म जसरी नै जान्छु भनेर अब नाम दिएको थिएँ 2 महिना पहिला, 2-3 महिना पहिला। अनि मलाई फोन आयो, अनि म फोन उठाएँ, अनि फोन उठाएर तपाईँ सागर हमाल हो भन्नुभयो क्या दिदीले। अनि होइन म राजेश हमाल हो भने मैले, होइन म राजेश हमाल बोल्दैछु भने। अनि यो क्लास लिन तपाईँ किन चाहनुहुन्छ भन्दाखेरि अब सबै म के भने भन्दाखेरि यो क्लास लिन चाहिँ किन चाहन्छु भन्दाखेरि सरको क्लास त हेरिरहन्थेँ, डेमो क्लास पनि हेरिरहन्थेँ। यो चाहिँ मलाई एजुकेसनमा चाहिँ अब लोकसेवै लड्ने हो पढेर त, अरू काम त अब कि विदेश जाने कि लोकसेवा लड्ने, लोकसेवालाई लड्नको लागि चाहिँ इफेक्टिभ होला भनेर मैले यो क्लास लिन लागेको भने। अनि त्यसपछि नाम चाहिँ सेलेक्ट भएछ धन्न, त्यसको लागि चाहिँ म बहुत खुसी छु मनदेखि। यो क्लास चाहिँ मलाई बहुत इफेक्टिभ नै हुने छ होइन, यो सबैलाई इफेक्टिभ छ स्टुडेन्ट लाइफ होइन। लोकसेवा पढ्नेलाई त अब के भनौँ, सबभन्दा चाहिने क्लास नै यही हो। सबभन्दा कुरै याद हुन्न, अब पढ्यो पढ्यो होइन, पढुन्सम्म मात्रै गयो, एन्सर टिक गर्ने बेलामा छैन, बक्खु हान्यो आयो। आफूलाई नचलेको अवस्थामा राखेर ध्यान गर्नुले चाहिँ इफेक्टिभ नै हुन्छ, किनकि आफूलाई चाहिँ कुनै कुरामा फोकस गरे हुन्छ नि त, जस्तै श्वास प्रश्वासको रूपमा भयो होइन, कुनै कुरा याद गर्दा भयो, त्यो चाहिँ मेडिटेसन चाहिँ एकदम इफेक्टिभ नै लाग्छ। रट्टा मार, ऊ हाम्रो थ्री इडियटको हाम्रो ऊ हुनुहुन्थ्यो नि, सरले नि भनिरहनुहुन्छ होइन, रट्टा मार, ऊ अब चतुरको त के कुरा गर्नु, अब हाम्रो अमिर खानले भन्दैछ रट्टा हान्नुहुन्न होइन, कुरालाई चाहिँ भाव लिएर पढ्नुपर्छ भन्ने कुरा छ होइन। अब यसमा चाहिँ यो टेक्निकमा चाहिँ के छ भन्दाखेरि कुरालाई बुझेर भाव लिएर टुक्राएर भाव लिएर पढेर चाहिँ त्यसको कथा बनाएर याद गऱ्यो भने चाहिँ सबकन्सियस माइन्डमा जान्छ, जसले गर्दा लङ टर्मलाई चाहिँ हामीलाई त्यो कुराहरू याद हुन्छ भन्ने सबै कुरा एउटा बुक याद गर्न पनि सजिलो क्या। सबै कुरा अब आफूलाई कोर्समा आउने कुराहरू चाहिँ याद गर्न धेरै सजिलो, कोर्समा कोर्स बाहेक कोर्स अब सबै कुरा छ त। अब व्यक्तिको नम्बरदेखि लिएर होइन, मिति, जन्मेको मिति, मरेको मिति। मलाई त्यो हिजो अस्तिको डेमो हेर्दा चाहिँ गुजबम आएको थिएन, आज चाहिँ त्यो उल्टोबाट भन्दाखेरि त सररै के शरीरभरि गुजबम आइदिरहेको के, यस्तो म हेरिरहेको छु बा उल्टोबाट, मैले त के भाषा बोलेको जस्तो के उल्टो बोल्न त नेपाली नै हो होइन, यसरी हेर्छु ए त्यो मैले त्यो हेरेर पनि भन्न सक्दिनँ क्या, म सक्दैन त्यो, मलाई हेरेर भन्नु भने पनि मैले सक्दैन फेरि। खतरा। अर्पण सर त अब सेलिब्रिटी रेकर्ड होल्डर। मैले सुरुमा चाहिँ सरको बारेमा त म घमण्डी हुनु होला जस्तो लागिरहेको थियो क्या होइन, घमण्डी हुनु होला, अब त्यत्रो हासिल गरिसक्यो, हामी त्यही ठाउँमा हासिल गऱ्यो भने म बोल्दैन होला। रियालिटी अब छुट्टै किसिम होइन, छुट्टै, अब सर नै छुट्टै क्या। अब सर त अब प्रत्येक विद्यार्थीसित त होइन इन्टरेक्ट गरिरहनुहुन्छ क्या सरले, त्यो कुरा चाहिँ मलाई सरको सबभन्दा लागेको कुरा हो क्या। त्यसरी चाहिँ क्लासमा पनि 10जना स्टुडेन्ट भए पनि सिकाइन्न क्या, सिकाइन्छ त कसैले सिकाइन्न क्या। जस्तै लोकसेवा क्लासले हामी धेरैले लिन्छौँ होइन, लोकसेवा क्लास लिन्छौँ, सरस्वती पढाउनुहुन्छ, सरस्वती पढाउनुहुन्छ, त्यो बुझेछ बुझे छैन के छ कसैले सोध्नुहुन्न क्या। त्यो चाहिँ इन्टरेक्ट नभएपछि मान्छे अल्छी हुन्छ। जस्तै यहाँ पनि हेरौँ न त, अब हामी यत्रोजना बस्छौँ, सरले एउटा कुराको टपिक भ्याउनुहुन्छ होइन, त्यसपछि ल माइक ल्याउन नि, माइक ल्याउन नि भन्नुहुन्छ नि त, कोही निदायो म निदाउँछु कतिखेर काहीँ नसुन्ने, म निदाउँथेँ होला, म सरले क्वेसन सोध्नुहुन्छ है जान्नुपर्छ भनेर एकदम फोकस भएर सुन्छु नि त कुरा। पहिला सुरु त मलाई के लागेको थियो भन्दा सर आउनुहुन्छ, अब आउनुहुन्छ अनि 1 घन्टा क्लास दिनुहुन्छ अनि जानुहुन्छ। अब क्लास 1.5 घन्टाको भन्ने जस्तो भएको थियो नि त पहिला, अनि त्यसपछि सरले त्यो 1.5 घन्टा सकेपछि फेरि क्लास दिँदै हुनुहुन्छ, फेरि सबैलाई सिकाउँदै हुनुहुन्छ आफै। त्यसपछि अचम्म त्यसरी भयो।